चुनाव सकिएर सरकारको अङ्कगणित पुगेपछि राजनीतिक दलहरूले एकपटक फेरि घोषणापत्र हेर्छन्, किनकि चुनाव अगाडिको घोषणापत्रमा लेखिएका विषय उल्लेख गरेर नै सरकारको घोषणापत्र अर्थात् न्यूनतम साझा कार्यक्रमको घोषणा हुन्छ, जुन सरकार बनेको केही हप्ता वा महिना दिनमा नै घोषणा हुन्छ। तर संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको अहिलेको सरकारले भने न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने सुर सार्ने गरेको छैन। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम र मुख्य गरी संविधान संशोधन गर्ने उद्देश्य राखेको गठबन्धन सरकारले 2 महिना हुन लाग्दा समेत न्यूनतम साझा कार्यक्रम ल्याउन सकेको छैन। गत असार 17 गते मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे समझदारी अनुसार राष्ट्रिय हितको रक्षा गर्न तथा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न र विकास अभियानलाई तीव्रता दिन सत्तारूढ दलबीच न्यूनतम साझा कार्यक्रम तय गर्ने उल्लेख छ। सोही सहमतिका आधारमा एमाले अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेससहित नागरिक उन्मुक्ति पार्टी र अशोक राई नेतृत्वको जसपा सहभागी छन्। तर अहिलेसम्म न्यूनतम साझा कार्यक्रम ल्याएर सरकार सञ्चालन गर्नु त परैको कुरा, साझा कार्यक्रमबारे दलहरूबीच सामान्य छलफल समेत भएको छैन। सरकारले जनतामा निराश बढिरहेका बेला आफ्ना न्यूनतम प्राथमिकता तय गरेर सोही अनुसार जनतालाई डेलिभरी दिन सुरु गर्नुपर्ने हो। यति बेला वर्तमान सरकारमाथि अर्थतन्त्र चलायमान बनाउँदै देशको आर्थिक सुधार गर्ने, पुँजीगत खर्च बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, जनतामा आश जगाउने, दुर्घटना न्यूनीकरणको दीर्घकालीन पहल गर्ने, युवालाई रोजगारी सिर्जना गर्न सहयोग गर्ने लगायतका अन्य काम गर्नुपर्ने दबाब छ। त्यति मात्रै होइन, बढ्दो ब्रेन ड्रेनलाई न्यूनीकरण गर्ने, स्वास्थ्य सेवाको सहज र सरल पहुँच पुर्याउने, निर्माण क्षेत्रलाई चलायमान बनाउने, आवश्यकता अनुसार कानुन परिमार्जन गर्ने र सोही अनुसार राज्यका संयन्त्रहरू परिचालन गर्नुपर्ने दायित्व सरकारलाई छ। समीकरण बनेपछि स्थिरताको रटान लगाएकाहरूले यति बेलासम्म सत्ताको राजनीतिक स्थिरता बाहेक अन्य काम गरेको देखिँदैन। यद्यपि प्रधानमन्त्री ओलीले जिम्मेवारी सम्हालेपछिको पहिलो मन्त्रीपरिषद बैठकबाटै मन्त्रीहरूलाई 1 महिनाभित्र गर्ने कामको स्पष्ट खाका बनाउन र 6 महिनाभित्र सरकारको उपस्थिति देखिने र 1 वर्षभित्रै कामको परिणाम आउने गरी काम गर्न निर्देशन दिएका थिए। त्यही निर्देशनको आधारमा सरकारले 100 दिनको कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको बुझिन्छ। तर आर्जु राणाको भारत भ्रमण, प्रचण्डको अभिव्यक्ति, काङ्ग्रेसभित्र गगन र विश्वप्रकाशको कडा प्रस्तुति लगायतका कारण सरकारको आयु धेरै लम्बिन नसक्ने आकलन गरेर साझा कार्यक्रम नल्याइएको कतिपयको विश्लेषण छ। वास्तवमा सरकारले बनाएको न्यूनतम साझा कार्यक्रम तुलनात्मक रूपमा अन्य कार्यक्रमभन्दा प्राथमिकतामा पर्छ भन्ने बुझिन्छ। तर हाम्रो देशको ट्रेन्ड हेर्दा भने साझा कार्यक्रम सरकारको चुनावी घोषणापत्र जस्तो बनेको छ। त्यहाँ उल्लेख गरिएका विषयहरू सरकारको प्राथमिकतामा नै पर्दैनन्, जसले गर्दा साझा कार्यक्रम केवल कर्मकाण्डी भएको टिप्पणी हुने गरेको छ।